आज दमकको माहौल हेर्नु भएन श्रम संस्कृति पार्टीको त्यो गठनमा?
त्यो धेरै राम्रो राम्रो कुरो हो, धेरै राम्रो हो।
तपाईँलाई पनि यसो ज्यालेस फिल हुँदै छैन? मैले पनि त्यही पार्टीमा बस्नु पाएको भए त वाह वाह पाउने थियो रहेछ जनताको भन्ने।
राजेश खिम्दुङ त्यसमा एकदम खुसी छ। राजेश खिम्दुङको विचार त के छ भने ठुला ठुला शक्तिहरू, पुराना दलहरू सखाप हुनुपर्छ, नयाँ दलहरू, नयाँ व्यक्तिहरू सिंहदरबार पुग्नुपर्छ भन्ने विचार बोकेको मान्छे हो क्या।
कुलमान घिसिङज्यू आउनु भएको थियो, अहिलेको चर्चित मन्त्री, उहाँले ती तीनवटा मन्त्रालय सम्हालिराख्नु भएको छ, ऊर्जादेखि यातायातसम्म। तपाईँको अहिले सामूहिक सञ्जालमा यस्तो फोटो आइदियो कि कुलमान घिसिङको पार्टी बल्ब लिएर उठ्यो भने धरानमा राजेश खिम्दुङको जित हासिल हुन्छ, कसैले सक्दैन भनेर आइसक्यो स्ट्याटस तपाईँको टिमबाट।
होइन, मेरो टिमबाट त होइन, कसले पोस्ट गरे। अस्ति एउटा ढुङ्गा बोकेको चुनाव चिन्ह पनि लगाएका थिए, अनि राजेश खिम्दुङको चाहिँ चुनाव चिन्ह चाहिँ ढुङ्गा बोकेको हो है भनेर भनेको थिए होइन। अब कसले के के गर्छन् अब त्यो मलाई चाहिँ थाहा छैन।
सर अनि शुक्र राई त अनि तपाईँकै आफ्नै टिमभित्रको मान्छे हुनुहुन्छ त, सहकारी पीडितको बुलन्द आवाज उठाउने,
अब उहाँ टिमभित्रको त हो, तर मैले चाहिँ नगर्नु है भनेको थिएँ। अब उहाँहरूले अब
तपाईँको काम उहाँले नै सञ्चालन गर्नुहुन्छ त कार्यक्रम?
कार्यक्रमहरू सञ्चालन गर्छ, अब के गर्नु, अब रोक लगाउन सक्नु, मैले त त्यो नलगाउनु न भनेको। तपाईँ मलाई सिकाउने को हो? मेरो मर्जी हो होइन, तपाईँको म नोकर हो र भन्ने कुरो गरिसकेपछि मैले के भन्नु?
के अहिलेको चर्चित मन्त्री कुलमान घिसिङज्यूले तपाईँलाई के त्यो पार्टीमा यसो welcome गर्ने सम्भावना कतिको छ?
Welcome त गरिहाल्नुहुन्छ नि, नगर्ने कुरा छैन होइन। तर पनि मैले चाहिँ के बुझेको छु भन्दाखेरि यदि अहिले नै पार्टीमा प्रवेश गरिहाले भने पार्टीको काम गर्नुपर्ने हुन्छ, अनि धराने जनताहरूको दुःख पीडा समस्यालाई चाहिँ कसले बोलिदिने, कसले आवाज उठाइदिने?
हजुर,
आजै हेर्नुहोस्, धरानको जुन समस्याहरू छ, बाटोघाटोको समस्या, हाइटेसनको समस्या छ है, सहकारीको समस्या छ, यो अहिले आवाज बुलन्द भइरहेछ, धेरैले उठाइरहेछन्। हिजोसम्म कोही बोल्न सकेका थिएनन्, कसैले बोलेका थिएनन्, तर आज यो किन यस्तो एजेन्डा उठिरहेछ भन्दाखेरि त त्यो के बुझ्नुपर्छ भने त्यो हामीले भानुचोकमा कराएको कारणले गर्दा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हिजो तपाईँले त्यत्रो सङ्घर्ष गरेर हर्क साम्पाङ त्यहाँ पुग्नुभयो, सङ्घाइको साथीलाई छोडेर तपाईँ उज्यालो नेपाल कुलमान घिसिङ रोज्नुको कारण चाहिँ के हो?
होइन, यस्तो हो, अब श्रम संस्कृति पार्टी चलाउने व्यक्तिहरूले चाहिँ राजेश खिम्दुङ भन्ने त्यो जुन मेमोरी कार्ड हुन्छ नि, डिलिट भएछ क्या, डिलिट भयो। त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङको थाहा छैन क्या होइन। त्यो कारणले गर्दाखेरि अब राजेश खिम्दुङले कुल उज्यालो नेपालको पार्टीको मा मतलब त्यो पार्टीमा त गइहालेको छैन होइन। के भन्दा राम्रो काम गर्ने मान्छेलाई त सबैको राजेश खिम्दुङले सम्मान गर्छ, सबैको गुणगान गाउँछ। हर्क साम्पाङको गुणगान गाएको छ, बालेनको गुणगान गाएको छ, कुलमान घिसिङको गुणगान गाइरहेको छ होइन।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि तपाईँलाई साङ्गे सांसदको टिकट देला त कुलमान घिसिङ चर्चित मन्त्रीज्यूले?
अब त्यो त म भन्न सक्दिनँ, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, राजेश खिम्दुङलाई थाहा छैन। तर राजेश खिम्दुङ
तपाईँको कुटनीति राजनीति कतिको छ त? अब सामूहिक सञ्जालमा त आइसक्यो नि त फोटो।
अब होइन, त्यो सामाजिक सञ्जाललाई धारणा नबनाऊ, के के आउँछन्, कसो कसो आउँछन् होइन, आफ्नो ठाउँमा छ
कुलमान घिसिङ भनौँ न अहिलेको चर्चित मन्त्रीले यसो ढ्याप ढ्याप गरिदिएर जित्छु नै भन्ने दम्ब हुन्छ होला है।
होइन, त्यस्तो हुँदैन। अब राजेश खिम्दुङको हर्क साम्पाङसँग प्रतिस्पर्धी हुँदैन क्या। मेरो युद्ध द्वन्द्व भनेको त भ्रष्टाचारी पार्टी ठगहरूसँग हो क्या।
सर
हर्क साम्पाङसँग त मेरो कुनै प्रतिस्पर्धा गर्ने मेरो सोचै छैन।
तपाईँ गाईघाटमा भइदिएको भए हुँदैन थियो होला। हर्क साम्पाङज्यू पनि यहीँ अभियन्ता भएर धरानबाटै अहिले भनौँ न विश्वभरि चिनिएको नेता भन्नुहुन्छ। प्रायले त अहिले त हर्क साम्पाङज्यूलाई त पूर्वको चम्किलो तारा भन्नु थाल्नुभयो। तपाईँले पनि त फेरि अभियान धरान उपमहानगरपालिका हर्क साम्पाङज्यू मेयर भएकै ठाउँमा गरिराख्नु भएको छ। तपाईँले इटालीमा त गर्नुभएको छैन तपाईँको धरना? चुनावी मैदानमा त तपाईँहरू दुईजनै त उत्रिने हो पछि भिड्दाखेरि।
होइन, त्यो होइन, चुनावी मैदानमा त धेरै हुन्छन् नि, एमालेका हुन्छन्, काङ्ग्रेसका हुन्छन्, माओवादीका हुन्छन्, स्वतन्त्रबाट हुन्छन्, अरू अरू थुप्रै दलहरू हुन्छन् नि। त्यो कारणले दुईजना मात्रै भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नु चाहिँ गलत हो। जुन अहिले आइरहेको छ यो चाहिँ गलत हो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको अभियन्ता तथा युवा नेता राज सर। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै,
के छ हजुरको नयाँ नौलो?
ठिक छ।
खास तपाईँले अस्ति मेयर हर्क साम्पाङसँग चुनाव लड्छु भनेर घोषणा गर्नुभएको थियो मेरो मिडियामा, फेरि अहिले त उज्यालो नेपालतिर ढल्किनु भएछ त।
होइन, त्यो घोषणा त मैले गरेकै छैन है। राजेश खिम्दुङले चाहिँ उठ्नु सक्छ, सम्भावना छ है पो भनेको।
तपाईँलाई मैले त्यत्रो इक्जाम्पलै दिएको त, तपाईँले मेयर हर्क साम्पाङ जस्तो ठाउँमा उठ्ने आँट हैसियत हिम्मत राख्नुहुन्छ भन्दा दम्ब छ, म जोसँग पनि उठ्छु भन्नुभएको छ त। कि त तपाईँ बोलेको नि मैले एडिट गरेर लिएँ त सर?
यस्तो हो, म के भने ठुलो ठुलो शक्तिसँग नडराउने, ठुलो ठुलो ठगहरूलाई च्यालेन्ज दिने मान्छे अनि निर्वाचनदेखि भाग्छ?
हर्क साम्पाङ तपाईँको लागि सानो भयो।
सानो होइन, उहाँ ठुलै हो, उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई त सपोर्ट गर्ने हो। तर उहाँको मुख हेरेर जनताको दुःख पीडा समस्या बोल्नु नआउने, आवाज उठाउनु नआउने त्यस्तो पनि हुन्छ र?
आज दमकको माहौल हेर्नु भएन संस्कृति पार्टीको त्यो गठनमा?
त्यो धेरै राम्रो राम्रो कुरो हो, धेरै राम्रो हो।
तपाईँलाई पनि यसो ज्यालेस फिल हुँदै छैन? मैले पनि त्यही पार्टीमा बस्नु पाएको भए त वाह वाह पाउने थियो रहेछ जनताको भन्ने।
राजेश खिम्दुङ त्यसमा एकदम खुसी छ। राजेश खिम्दुङको विचार त के छ भने ठुला ठुला शक्तिहरू, पुराना दलहरू सखाप हुनुपर्छ, नयाँ दलहरू, नयाँ व्यक्तिहरू सिंहदरबार पुग्नुपर्छ भन्ने विचार बोकेको मान्छे हो क्या।
हिजो भनौँ न कुलमान घिसिङज्यू आउनुभएको थियो, अहिलेको चर्चित मन्त्री, उहाँले ती तीनवटा मन्त्रालय सम्हालिराख्नु भएको छ, ऊर्जादेखि यातायातसम्म। तपाईँको अहिले सामूहिक सञ्जालमा यस्तो फोटो आइदियो कि कुलमान घिसिङको पार्टी बल्ब लिएर उठ्यो भने धरानमा राजेश खिम्दुङको जित हासिल हुन्छ, कसैले सक्दैन भनेर आइसक्यो स्ट्याटस तपाईँको टिमबाट।
होइन, मेरो टिमबाट त होइन, कसले पोस्ट गरे। अस्ति एउटा ढुङ्गा बोकेको चुनाव चिन्ह पनि लगाएका थिए, अनि राजेश खिम्दुङको चाहिँ चुनाव चिन्ह चाहिँ ढुङ्गा बोकेको हो है भनेर भनेको थिए होइन।
सर? अनि
अब कसले के के गर्छन् अब त्यो मलाई चाहिँ थाहा छैन।
शुक्र राई त अनि तपाईँकै आफ्नै टिमभित्रको मान्छे हुनुहुन्छ त, सहकारी प्रीतको बुलन्द आवाज उठाउने,
अब उहाँ टिमभित्रको त हो, तर मैले चाहिँ नगर्नु है भनेको थिएँ। अब उहाँहरूले अब
तपाईँको काम उहाँले नै सञ्चालन गर्नुहुन्छ त कार्यक्रम?
कार्यक्रमहरू सञ्चालन गर्छ, अब के गर्नु, अब रोक लगाउन सक्नु, मैले त त्यो नलगाउनु न भनेको। तपाईँ मलाई सिकाउने को हो? मेरो मर्जी हो होइन, तपाईँको म नोकर हो र भन्ने कुरो गरिसकेपछि मैले के भन्नु?
चुनाव लडिन्छ यसपालि है सर?
भाग्दैन। यदि धराने जनताको दुःख पीडा समस्यालाई समाधान गर्न सक्ने व्यक्ति कोही आयो, विश्वासिलो छ भने राजेश खिम्दुङले सपोर्ट समर्थन गर्छ, नभए राजेश खिम्दुङ खेलको मैदानबाट भाग्दैन, लडाइँको मैदानबाट भाग्दैन।
सर अनि अहिले 3 करोड जनताको मनमुटुमा बस्ने धरानको मेयर हर्कराज साम्पाङज्यूले मेयर पद त्यागेर पनि त चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ।
त्यो राम्रो कुरा हो। उहाँ देशको प्रधानमन्त्री बन्छु भनिसकेपछि त उहाँले त त्याग्नु पर्यो नि त। देशैको लागि लड्छु भन्ने मान्छेले एउटा स्थानको एउटा पालिकामा मेयर भएर सधैँभरि बसेर हुन्छ त?
हजुर, आम बुद्धिजीवीले के भन्दैछ भने तपाईँलाई राजेश खिम्दुङ पहिले त असरवादी हो, तर यो चोटि चुनाव हार्दा पनि उहाँलाई खासै ठुलो घाटा हुँदैन, किनभने नेपालकै शक्तिशाली नेता हर्क साम्पाङसँग लडेको भन्ने भाष्य हुन्छ भन्ने आइसक्यो सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूकोले के के सोच्नुहुन्छ होइन, राम्रै होला, सकारात्मकै रूपमा लिन्छु म, किनभने सबैले आकलन गर्नु पाउँछ, विचार गर्नु पाउँछ
हजुर, तपाईँको ढलौटी जफत हुने सम्भावना छ त सर?
होइन। त्योसँग मलाई मतलब छैन होइन, त्योसँग राजेश खिम्दुङ हार्नुसँग महत्त्व राख्दैन, फिल्डमा फाइट खेल्नसँग चाहिँ महत्त्व गर्छ
हिजो मन्त्रीज्यूसँग के भलाकुसारी पनि भयो त उहाँको पार्टीमा जाने?
होइन। त्यो अब भलाकुसारी भए पनि अब पार्टीमा गइहाल्ने कुरो चाहिँ भएको छैन। बिस्तारै अब हेर्दै जाउँ, समयले कहाँ पुऱ्याउँछ त्यति बेलै थाहा हुन्छ।
के अहिलेको चर्चित मन्त्री कुलमान घिसिङज्यूले तपाईँलाई के त्यो पार्टीमा यसो welcome गर्ने सम्भावना कतिको छ?
Welcome त गरिहाल्नुहुन्छ नि, नगर्ने कुरा छैन होइन। तर पनि मैले चाहिँ के बुझेको छु भन्दाखेरि यदि अहिले नै पार्टीमा प्रवेश गरिहाले भने पार्टीको काम गर्नुपर्ने हुन्छ।
हजुर।
अनि धराने जनताहरूको दुःख पीडा समस्यालाई चाहिँ कसले बोलिदिने, कसले आवाज उठाइदिने? आजै हेर्नुहोस्, धरानको जुन समस्याहरू छ, बाटोघाटोको समस्या, हाइटेसनको समस्या छ है, सहकारीको समस्या छ, यो अहिले आवाज बुलन्द भइरहेछ, धेरैले उठाइरहेछन्। हिजोसम्म कोही बोल्न सकेका थिएनन्, कसैले बोलेका थिएनन्, तर आज यो किन यस्तो एजेन्डा उठिरहेछ भन्दाखेरि त त्यो के बुझ्नुपर्छ भने त्यो हामीले भानुचोकमा कराएको कारणले गर्दा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
तर सर वास्तवमा सहकारी पीडितदेखि लिएर होइन भनौँ न विविध समस्या, धरानको समस्याको बारेमा त अभियन्ताहरू त तपाईँमा चाहिँ बोलेको देख्छु नि, तर हिजो मन्त्री आउँदाखेरि चाहिँ धेरैजनाले ज्ञापन पत्र बुझाउनु भयो।
हो, त्यो पहिले थिएन, सबै बोल्न सकेका थिएनन्, समस्याको विषयमा आवाज उठाउन सकेका थिएनन्। तर हिजो हेर्नुहोस्, धरानको समस्याहरूको च्याङ यत्रो यत्रो यति भयो एउटा फाइल है, त्यो के हो भनेको धरानको समस्याहरू हो के। त्यो कारणले गर्दाखेरि
तपाईँले त घोषणै गर्नुभयो, तपाईँको कारणले गर्दाखेरि अहिले अरू दलका साथीहरूले पनि बुलन्द आवाज उठाउन थाले, तपाईँ नै पहिलो होइन?
त्यो पक्का हो, त्यो सही हो। हामी नै पहिलो व्यक्ति हो धरानको सबै समस्याहरूको विरुद्धमा आवाज उठाउने।
तपाईँको चुनावी एजेन्डा के छ? एजेन्डा घोषणा पत्र पनि त हुन्छ
होइन, एजेन्डा अब घोषणा पत्रहरू त अब हामी बनाउँदै जान्छौँ। अब हामीले गर्नुपर्ने काम के हो त, एउटा संसदले गर्नुपर्ने काम के हो त भन्दाखेरि नीति निर्माण गर्ने हो होइन।
अभियसली।
अब राजेश खिम्दुङले चाहिँ के सोचेको छ भने देशको विरुद्धको असमान सन्धि सम्झौताको विरुद्धमा राजेश खिम्दुङले आवाज बुलन्द गर्नेछ। गलत कानुनहरू, जनताको हित विपरीतको कानुनहरू संशोधन गर्नका लागि एकदम दबाब दिनेछ।
हजुर।
जनताहरूको दुःख पीडा समस्या समाधानको लागि सिंहदरबारमा बुलन्द आवाज गर्नेछ। यी यस्ता धेरै कुराहरू छन् होइन। विदेशमा काम गर्न गएका नेपालीहरूको जनधनको सुरक्षाको निम्ति बुलन्द आवाज गर्नेछ।
राजेश सर वास्तवमा भन्नुपर्दा है, टाढोको देउता भन्दा पनि नजिकको भूत काम लाग्छ भन्छ।
यस्ता त धेरै छन् नि।
हिजो तपाईँले त्यत्रो सङ्घर्ष गरेर हर्क साम्पाङ त्यहाँ पुग्नुभयो, सङ्घाइको साथीलाई छोडेर तपाईँ उज्यालो नेपाल कुलमान घिसिङ रोज्नुको कारण चाहिँ के हो?
होइन, यस्तो हो, अब श्रम संस्कृति पार्टी चलाउने व्यक्तिहरूले चाहिँ राजेश खिम्दुङ भन्ने त्यो जुन मेमोरी कार्ड हुन्छ नि, डिलिट भएछ क्या, डिलिट भयो। त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङको थाहा छैन क्या होइन। त्यो कारणले गर्दाखेरि अब राजेश खिम्दुङले कुल उज्यालो नेपालको पार्टीको मा मतलब त्यो पार्टीमा त गइहालेको छैन होइन। के भन्दा राम्रो काम गर्ने मान्छेलाई त सबैको राजेश खिम्दुङले सम्मान गर्छ, सबैको गुणगान गाउँछ। हर्क साम्पाङको गुणगान गाएको छ, बालेनको गुणगान गाएको छ, कुलमान घिसिङको गुणगान गाइरहेको छ होइन।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि तपाईँलाई साङ्गे सांसदको टिकट देला त कुलमान घिसिङ चर्चित मन्त्रीज्यूले?
अब त्यो त म भन्न सक्दिनँ, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, राजेश खिम्दुङलाई थाहा छैन। तर राजेश खिम्दुङ
तपाईँको कुटनीति राजनीति कतिको छ त? अब सामाजिक सञ्जालमा त आइसक्यो नि त फोटो।
अब होइन, त्यो सामाजिक सञ्जाललाई धारणा नबनाऊ, के के आउँछन् कसो कसो आउँछन् होइन, आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दाखेरि अब भोलि के हुन्छ भन्ने हो, अलिक मच्छरले पनि टोक्दै रहेछ।
सर सामाजिक सञ्जाल भनेको त अहिले त एकदम मिडिया फिल्ड हो क्या सर।
हो
हिजो सामाजिक सञ्जाल बन्द नगरिदिएको भए, केपी ओलीको अहङ्कार दम्ब नभइदिएको भए कहाँ जेनजी आन्दोलन हुन्थ्यो सर?
हो हो, त्यस्तो छ। अब हेरौँ भोलि अब उहाँहरूले ल है खिम्दुङजी हामी लु सपोर्ट गर्छौँ है, हाम्रो चुनाव चिन्ह लिएर लड्नु है भन भने राजेश खिम्दुङ त्यति बेला स्वीकार गर्न सक्छ, पछाडि हट्दैन।
डगमगाउँदैन। तपाईँले एक्लै त हर्क साम्पाङज्यूसँग चुनाव लड्छु मैदानमा भन्नुभएको छ। कुलमान घिसिङ भनौँ न अहिलेको चर्चित मन्त्रीले यसो ढ्याप ढ्याप गरिदिएर जित्छु नै भन्ने दम्ब हुन्छ होला है।
होइन, त्यस्तो हुँदैन। अब राजेश खिम्दुङको हर्क साम्पाङसँग प्रतिस्पर्धी हुँदैन क्या। मेरो युद्ध द्वन्द्व भनेको त भ्रष्टाचारी पार्टी ठगहरूसँग हो के।
सर,
र ऊ हर्क साम्पाङसँग त मेरो कुनै प्रतिस्पर्धा गर्ने मेरो सोचै छैन।
तपाईँ गाईघाटमा भइदिएको भए हुँदैन थियो होला। हर्क साम्पाङज्यू पनि यहीँ अभियन्ता भएर धरानबाटै अहिले भनौँ न विश्वभरि चिनिएको नेता भन्नुहुन्छ। प्रायले त अहिले त हर्क साम्पाङज्यूलाई त पूर्वको चम्किलो तारा भन्नु थाल्नुभयो। तपाईँले पनि त फेरि अभियान धरान उपमहानगरपालिका हर्क साम्पाङज्यू मेयर भएकै ठाउँमा गरिराख्नु भएको छ। तपाईँले इटालीमा त गर्नुभएको छैन तपाईँको धरना? चुनावी मैदानमा त तपाईँहरू दुईजनै त उत्रिने हो पछि भिड्दाखेरि।
होइन, त्यो होइन, चुनावी मैदानमा त धेरै हुन्छन् नि, एमालेका हुन्छन्, काङ्ग्रेसका हुन्छन्, माओवादीका हुन्छन्, स्वतन्त्रबाट हुन्छन्, अरू अरू थुप्रै दलहरू हुन्छन् नि। त्यो कारणले दुईजना मात्रै भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नु चाहिँ गलत हो। जुन अहिले आइरहेको छ यो चाहिँ गलत हो।
तपाईँले हिजो ज्ञापन पत्र बुझाउनु भयो मन्त्रीलाई, के रेस्पोन्स आउने कतिको सम्भावना छ? कस्तो आउनुला रेस्पोन्स?
आशा छ, 50% आशा छ।
काम गर्ने मन्त्री नै हो उहाँ त है। फेरि अहिलेसम्म
उहाँ गर्ने होइन, उहाँले गराउने हो।
होइन, जे भने पनि हिजोदेखि हेर्दाखेरि अहिलेसम्म पनि त्यति धेरै खट्ने मन्त्री र ती तिनवटा मन्त्रालय चला न नेपालमा त पहिलो हो नि त उहाँ त।
थिएन, कोही पनि छैन। अहिले कुलमान घिसिङले जस्तो राम्रो काम गर्ने मान्छे छैन जनताको हितमा। जस्तै उहाँले विद्युत प्राधिकरणको लागि धेरै राम्रो काम गर्नुभएको छ, त्यस्तो मान्छे चाहिँ छैन।
हजुर, तपाईँको विचारमा यता श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङज्यू तपाईँकै साथी, उता उज्यालो नेपालको नेपाल पार्टी कुलमान घिसिङज्यू, यो दुईटामा कसले चाहिँ बाजी मार्ला त? उहाँहरू एक हुनु चाहनु भएन।
त्यो कसले बाजी मार्छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर उहाँहरूले निकै राम्रो मत ल्याउनुहुन्छ भन्ने मलाई आशा चाहिँ छ। निकै धेरै सिट जित्न सक्छन्,
बालेन शाह र अहिलेको चर्चित मन्त्री कुलमान घिसिङ त एउटै पार्टीमा एउटै कितामा, उहाँको अस्ति शनिबार घरमै गएर फोटो खिचेर हिजो यहाँ धरानमा आएर सायद पोस्ट पनि गर्नुभयो, सायद त्यो देखाउनकै लागि हो कि भन्ने छ दर्शक श्रोताहरूले। तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त राम्रो कुरा हो। मिल्नुपर्छ, राम्रो मान्छेहरू सबै मिल्नुपर्छ। यसमा मेरो हार्दिक बधाई तथा जितको अग्रिम शुभकामना मात्रै दिन चाहन्छु र बहुमत ल्याउनुहोस् भन्ने पनि मेरो चाहना हो।
नयाँहरू प्रायः अब सबै मिलिसक्यो, मात्र हर्क साम्पाङज्यू बाँकी छैन कि कसरी हेर्नु भएको छ?
होइन, नयाँहरू थुप्रै छन्, अब हर्क साम्पाङ मात्रै बाँकी छ भन्न चाहिँ मिल्दैन।
बालेन हर्क, बालेन
बालेन हर्क भन्दा पनि अरू पनि छ नि त, बालेन र हर्क मात्रै छ र यो देशमा राजनीति गर्ने
सर अहिलेको चम्किलो तारै बालेन हर्क कुलमान रवि हो कि कोही देख्नु भएको छ अरू विकल्प?
होइन। अहिले हाइलाइटमाहरू आएको त उहाँहरू नै छन्, तर उहाँहरूभन्दा पनि अरू पनि थुप्रै राजनीति गर्नेहरू छन् र अरू चाहिँ हुँदै होइन भन्न चाहिँ मिल्दैन।
अरू मिल्दैन।
अरू चाहिँ छँदै छैन, हुँदै होइन भन्न चाहिँ मिल्दैन।
चर्चा परिचर्चा चाहिँ किन आएन त सर अरूको?
अब होला, त्यस्तै हो। अब नआउनुको कारणहरू थुप्रै होला। अब हाम्रो देशमा चाहिँ कस्तो छ भने सबै बलेको आगो ताप्ने मात्रै छ, बाल्न चाहँदैन, दुःख गर्न चाहँदैन। त्यही कारणले के हो, आज भ्रष्टहरूले यो देश बिगारेको कारण त्यो हो।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्छु भने अब हामी सही र सत्यको पक्षमा हुनुपर्छ। पुराना दल जति सबै त्यागौँ, नयाँ युवाहरूलाई नयाँ दलहरूलाई साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।